सँग चाहिँ एउटा दाई हुनुहुन्छ। आज पोखरामा भएको विमान दुर्घटनामा चाहिँ उहाँ चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले चाहिँ लगभग 7जनालाई पनि रेस्क्यु गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो र दुईजनालाई पनि उहाँले चाहिँ आफूले सोचे बापत दुईजना चाहिँ जीवितै हुनुहुन्थ्यो भन्ने कुराहरू छ। दाई, तपाईँको नाम के हो?
विकास बस्याल।
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ होइन? दाईकै घर।
घरै।
दाई, केही भनिदिनु न यो घटनाको बारेमा।
के भन्ने हो, अब त्यही हो बिचरा, अब त्यो दिवस त सकेन मैले होइन, त्यही हल्का फुल्का भयो भने बिचरा बचाइदिएँ, कोसिस गर्दै नगर्ने ठाउँमा नि अरूले घिन छ्या यस्तो घि भनिरहेको थियो होइन, त्यही मलाई त्यो लागेन। म त अब सिर्फ आफ्नो कर्तव्य निभाएको मात्र हो होइन। अहिले त्यही हो मलाई त अब के भन्ने, बिचरा त्यही हो हस्पिटल लाँदा लाँदा अब बिचरा त्यही बाँचोस् भन्ने मात्र हो होइन।
अनि कस्तो थियो यहाँ माथि? हजुर।
दुईजना अब अरू त अब त्यस्तै भयो, पहिल्यै गइसकेको थिएँ बिचरा होइन, अब उनीहरू दुईजना सकेसम्म बाँचोस् भन्ने हो होइन।
हजुर। तपाईँ चाहिँ भित्रै गएर चाहिँ सातजनालाई चाहिँ आफूले रेस्क्यु।
तानेरै निकालेको, यसको नै आगो पोलिपोलि निस्किले नै निकालेको होइन। तर जस त्यति अब गुण त मैले गरेको होइन, जस ठिकै ठिकै
हुन्छ, तपाईँले चाहिँ एकदम ठुलो काम गर्नुभयो दाइ। हजुरले रेस्क्यु गरेको मान्छेहरू चाहिँ सम्भवतः धेरै thank you दाइ है।
जस मेरो कर्तव्य मैले गरिदिएँ त्यही हो। अरू त बिचरा त्यही हो, पुतलो अब घरमा उसो भने लास भयो भने बिचरा पाओस् भनेर त्यही कारणले अब मर्न त मरिहाल्यो नि, त्यही पनि अब घरको फ्यामिलीहरूले लास पाओस् भनेर त्यही कारणले मैले उस गरेको त्यति। हस् त, विकास बस्छ।
दाइको नाम के अरे दाइ?